यो मुटुमा पानी जमेको छ भनेको छ। म राति पेत्रेक पेत्रेक हुन्छु। मलाई पानी सानी दिने यताउति दिने मान्छे कोही छैन।
म भगवान खोज्दैछु, म भगवान कहाँ हुनुहुन्छ भनेर खोज्दैछु, अनि गरिब दुखीको भगवान कहाँ हुनुहुन्छ भनेर त्यो पनि खोज्दैछु। दर्शकवृन्द,
म खान पाउँदिनँ, त्यस्तो अवस्था छ। भोट हाल्ने बेलामा सबैलाई भोट हाल्यो, अहिले हेर्ने बेलामा मान्छे कोही पनि छैन। एकजना पनि आउँदैछन्, सारा कोही छैन। सोचेको कुरो म केही गर्नै सक्दिनँ।
आज राजेश भाइको हरेक आवाज आवाजमा मुटुको धड्कनले ठाउँ छोडिरहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो भाग, यहाँ देख्न सक्नुहुन्छ मैले राखेको औँलाको भाग यति बेला फुट्ला जस्तो अवस्थामा देख्न सकिन्छ यो मुटुको धड्कन। अनि अलिकति एक पाइला अगाडि सर्दाखेरि स्या स्या भएर बोल्न सक्ने कन्डिसनमा हुनुहुन्न।
मैले धेरै ठाउँतिर गुहार मागेँ, मेरो सहारा दिने मान्छे कोही भएन।
आज अब हरेक समय म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भनेर आइरहेका राजेश भाइका यी हरेक शब्दहरूलाई हामीले केही न केही सहयोग गर्नै पर्छ।
हात खुट्टाहरू यसैले गर्दाखेरि राति त म सहनै सक्दिनँ, मरे जत्तिकै हुन्छ मेरो स्थिति।
दुखिरहेको छ, दुवै पाटो दुखिरहेको छ, तर भित्र के रोग छ कसैलाई थाहा छैन, किनकि उपचार गर्न गएकै छैनन्, कारण पैसाकै अभावले गर्दाखेरि।
पनि बढ्छ यहाँनिर पनि, यसको असरले यहाँनिर पनि मलाई।
दुई साइड है।
हजुर, म त अब मसित पैसा छैन, मसित हालचाल केही छैन, म गरिब मान्छे, म पानीहरू भित्रै पस्छ मेरो घरमा। म अब एउटा सुकुम्बासी जस्तो मान्छे,
लक्षणमा थ$ला परेको 2 महिनाभन्दा बढी भइसकेको छ। अनि यो नागरिकता नेपाली नागरिक हुनुहुने, आज नेपाली नागरिक भएर बाँच्नु के राजेश भाइको लागि धिक्कार हो त?
बाहिर पनि हिँडेर कसैसित गुहार माग्न सक्दिनँ। मैले दबाई पाउँछु, म बाँच्छु भन्ने मलाई धेरै दिनु। म बिरामी छु, मलाई बचाइदिनु।
विशेष अफर इटाभट्टा स्थित सिटी सिनेमा हल अगाडि आउनुहोस्। घर तथा अफिस डेकोरेसनका लागि सोफा सेट, दराज, लोबेट लगायतका सामान लिएर जानुहोस्। ग्राहकको सेवालाई मध्यनजर गर्दै यही वैशाख 3 देखि 18 गतेसम्म सोफा सेटमा 25 देखि 30% छुट एउटै छातामुनि उपलब्ध रहेको छ। मेचीनगर क्षेत्रमा फ्री होम डेलिभरीको पनि सेवा उपलब्ध रहेको, सम्पर्क गर्नुहोस्। दर्शकवृन्द, म भगवान खोज्दैछु, म भगवान कहाँ हुनुहुन्छ भनेर खोज्दैछु, अनि गरिब दुखीको भगवान कहाँ हुनुहुन्छ भनेर त्यो पनि खोज्दैछु। दर्शकवृन्द, हो म आज तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु दर्शकवृन्द, जहाँ 27 वर्षीय एक युवा कलकलाउँदो उमेरमै ओछ्यान पर्नु परेको छ। विगतका दिनमा एउटा सिटी चलाएर जीवनयापन गर्दै आएका 27 वर्षीय युवा, नेपाली युवा, यसै देशका नागरिक भएका युवा, अनि पटक पटक चुनावमा भोट हालेर जनप्रतिनिधिलाई जिताएका युवा आज आफ्नै घरमा, यो पछाडिपट्टि देखिएको दृश्यको आफ्नो भत्किन लागेको घरमा थलिएर बस्नु परेको छ। केवल पैसा अभावको कारणले गर्दाखेरि उपचार हुन नसक्दाखेरिको अवस्थामा हो। आफ्नो मुटुको चाल हरेक समय उनी बोल्दाखेरि धड्किरहेको छ, त्यो अत्यधिक रूपमा धड्किरहेको छ। उनको हरेक पटकका शब्दहरूमा त्यो मुटुको धड्कनले सीमा नाघिरहेको छ, तर उपचारका लागि उनी बिन्ती गरिरहेका छन्। अब मैले उपचार पाइनँ भने म मर्न सक्छु होला, मलाई बचाइदिनुहोस् भनिरहेका छन्। अनि म यति बेला सम्झिरहेको छु, गरिब दुखीका भगवान कहाँ छन्? हो, त्यस्तै दृश्य म तपाईँहरूलाई आज यो कारुणिक अवस्थाको विषयमा रिपोर्टिङ गर्नका लागि झापाको मेचीनगर 10 मा आएको छु। ठाउँमा बसेर हिजो राजनीतिक दलका नेताहरूलाई जिताए उनले, पटक पटक भोट हाले, आखिर त उनले के पाए? आज राजेश भाइको हरेक शब्द शब्दमा, हरेक आवाज आवाजमा मुटुको धड्कनले ठाउँ छोडिरहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यो भाग, यहाँ देख्न सक्नुहुन्छ मैले राखेको औँलाको भाग। हाम्रा हरेक शब्द शब्दमा यो कति बेला फुट्ला जस्तो अवस्थामा देख्न सकिन्छ यो मुटुको धड्कन। अनि अलिकति एक पाइला अगाडि सर्दाखेरि स्या स्या भएर बोल्न सक्ने कन्डिसनमा हुनुहुन्न। एउटा गरिबीको रेखामुनि रहेका राजेश भाइको यो कारुणिक अवस्था हामी झापाबाट देखाइरहेका छौँ, झापाको मेचीनगर 10बाट देखाइरहेका छौँ। घरको अवस्था त परै छोडौँ, मान्छे बाँचेमा, मान्छेको जिन्दगी रहेमा घर बन्ला। भोलि यो घर राजेश भाइले बनाउन सक्लान्, तर अहिले भने।
हेर्नुहोस् त, यही ओछ्यान हो। यही ओछ्यानमा थला परेको 2 महिनाभन्दा बढी भइसकेको छ। अनि यो नागरिकता नेपाली नागरिक हुनु, आज नेपाली नागरिक भएर बाँच्नु के राजेश भाइको लागि धिक्कार हो त? होइन, पक्कै पनि। अब हामीले केही गर्नुपर्छ। आज अब हरेक समय म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस् भनेर आइरहेका राजेश भाइका यी हरेक शब्दहरूलाई हामीले केही न केही सहयोग गर्नै पर्छ। त्यसै अनुरूप आज यहाँ हामी आएका छौँ। यहाँ दुख्छ, दुखिरहेको छ, दुवै पाटो दुखिरहेको छ, तर भित्र के रोग छ कसैलाई थाहा छैन, किनकि उपचार गर्न गएकै छैनन्। राजेश बस्नेतको यो अवस्था देखाइसके पछाडि, यो अवस्था देखिसके पछाडि तपाईँका मनकारी दातासम्म पुगोस् यो भिडियो भन्ने उद्देश्यले हामीले लिएर आएका छौँ। एक एक सहयोग, तपाईँको सानो सहयोगले राजेशको जीवनका लागि नयाँ जिन्दगी बन्न सक्छ। राजेशले नयाँ जिन्दगी पाउन सक्छन्। 27 वर्ष एउटा कलकलाउँदो उमेरका युवाले नयाँ जिन्दगी पाउन सक्छन्। भोलि यही समाजमा उनले केही गर्न सक्छन्। उनको उद्देश्य पनि त्यही छ। आज हिजो सिटी चलाएका राजेश हरेक दिन जसो दिनको 200-400 रुपियाँ कमाएर यहाँ ल्याएर आफ्नो गुजारा चलाउँथे। आज आफ्नी आमा पनि बिरामी हुनुहुन्छ अनि परिवार एक्लो जस्तो बनेका छन्। राजेश गरिबका भगवान बनेर हिजो नारा बनेका, हामी भगवान बन्छौँ, गरिबका भगवान बन्छौँ बनेका नेताहरू कहाँ छन् आज? पढ्दा मर्दा पढ्दा नआउने हो भने कति बेला आउने? कस्तो अवस्थामा छन् त राजेश?
मलाई यो हार्टको समस्या छ, यो मुटुमा पानी जमेको छ भनेको छ। म राति पेत्रेक पेत्रेक हुन्छु। मलाई पानी सानी दिने, यताउति दिने मान्छे कोही छैन। मसित पैसा भए पनि म खाना पाउँदिनँ, त्यस्तो अवस्था छ। भोट हाल्ने बेलामा सबैलाई भोट हाल्यो, अहिले हेर्ने बेलामा मान्छे कोही पनि छैन, एकजना पनि आउँदैछन्। मेरो अवस्था त्यस्तो छ।
तपाईँ एक्लै बस्नुभएको, यहाँ एक्लै हुनुहुन्छ होइन?
म एक्लै छु अहिले, मेरो सहारा कोही छैन। मलाई कसैले पनि सहारा दिनुभएको छैन। विशाल दाई र मेरो मुकेश दाईले मलाई साथ दिनुहुन्छ, आउनुहुन्छ, यताउति खर्च पानी दिनुहुन्छ।
तपाईँ एक्लै बस्नुभएको छ, बिरामी हुनुहुन्छ, यस्तो अवस्था छ होइन?
हजुर,
थोरै हिँड्दाखेरि पनि तपाईँलाई दुःख हुन्छ।
मेरो हजुर, मसित पैसा छ भने पनि गएर म केही खान पाउँदिनँ। सोचेको कुरो म केही गर्नै सक्दिनँ। कसैले दियो भने खाइहाल्छु, दिएन भने खाँदिनँ। बिस्कुट खान्छु, पानी खान्छु अनि सुत्छु।
अनि यो ठाउँमा तपाईँ कसरी बस्नुहुन्छ? यस्तो ठाउँमा हेर्नु त, बस्नको लागि पनि कठिन छ, खानको लागि पनि।
अब मेरो स्थिति नै यस्तै छ। मलाई कसैले पनि दिँदैनन्, गर्दैनन्। मैले धेरै ठाउँतिर गुहार मागेँ, मेरो सहारा दिने मान्छे कोही भएन।
सिटी चलाउनुहुन्थ्यो होइन?
हजुर, सिटी चलाउँथेँ म। मसित लाइसेन्स पनि थियो। म गाडी ड्राइभर हो, एउटा चालक मान्छे हो। तर मलाई त्यस्तै स्थितिले मलाई यहाँ पुऱ्याएर यसरी बसेर म हिँड्न, कसैलाई भेट्न सक्दिनँ।
जिउ पनि सुकेको हो, हात खुट्टा पनि सुक्दै गएको हो।
हजुर हजुर हजुर, जिउहरू हात खुट्टाहरू यसैले गर्दाखेरि राति त म सहनै सक्दिनँ, मरे जत्तिकै हुन्छ मेरो स्थिति त्यस्तो हुन्छ। गाउँ छिमेकीले भन्छ, ए राजेश के भयो तँलाई भनेर।
अलिकति बोल्दाखेरि, अलिकति हिँड्दाखेरि तपाईँको धड्कनको चाल बढ्छ होइन?
हजुर, पुरै एकदम ठुलोले बढ्छ, यहाँ यो पनि बढ्छ, यहाँनिर पनि यसको असरले यहाँनिर पनि मलाई।
दुई साइडै है?
हजुर, मलाई।
के भन्छ अहिले तपाईँले? अब यहाँ उपचारका लागि पनि जानुभएको छ, एकचोटि प्रयास गर्नुभएको छ होइन?
हजुर,
डाक्टरले चाहिँ के भनेको छ? यहाँ सम्भव छ कि छैन भनेको छ?
यहाँनिर अब सम्भव त अब मसित पैसा छैन, मसित हालचाल केही छैन। म गरिब मान्छे, म पानीहरू भित्रै पस्छ मेरो घरमा। म अब एउटा सुकुम्बासी जस्तो मान्छे, अलिअलि पैसा थियो, मैले दबाई गरेँ अझै त्यहाँदेखि मसित अलिकति पनि अहिले छैन पैसा। त्यही कारणले म यस्तो लाचार भएर म यहाँ तपाईँहरूसित एउटा अनुरोध गर्न परेको।
पैसा हुनु भने अझै बाँच्ने, अझै यही समाजमा रहने, अझै सिटी चलाउने होइन?
हजुर
जिन्दगी लामो छ, 27 वर्ष मात्र पुग्नु भएको छ, अझै बाँच्ने चाहना त छ नि त होइन?
हजुर
मर्ने त कसलाई मन हुन्छ र?
हजुर, मलाई त त्यो चाहना त धेरै छ। म घर बनाउला भन्ने छ, गाडीहरू लिनुपर्ने भन्ने मलाई अलिक लागेको छ। अब अहिले मलाई रोगले,
तर रोगले गर्दाखेरि एकै ठाउँ राखो होइन, थला पारेको छ।
हजुर, रोगले गर्दाखेरि मलाई च्यापेर अहिले म बाहिर पनि हिँडेर कसैसित गुहार माग्न सक्दिनँ।
मेरो स्थिति यस्तो छ अहिले। हजुर।
गरिबको भगवान हुँदैन भन्थे, साँच्चै तपाईँको जिन्दगीमा लागू भए जस्तो आफूलाई लाग्छ नि कहिलेकाहीँ, होइन दाइ?
हजुर, मलाई मेरो आमा हुनुहुन्थ्यो, आमा पनि बिरामी हुनुहुन्थ्यो छु, तर भोट गरेनन्।
तपाईँलाई यहाँ अहिले अब दुःख बिराम पर्दाखेरि, साह्रो गाह्रो पर्दाखेरि एउटा पानी समेत तताउन सक्नुहुन्न, होइन? कसले हेरिरहेको छ, कसले गइरहेको छ तपाईँलाई?
यताबाट यहाँनिर अब मुकेश दाई आउनुहुन्छ, हाम्रो यहाँ दाजु आउनुहुन्छ, यता छिमेकी सहेद दाई हुनुहुन्छ, यता यहाँ सुन्दा दिदीहरूले खाना ल्याइदिनुहुन्छ खोलापारीबाट।
समयमै उपचार पाउनु भने म बाँच्छु जस्तो लाग्छ कि लाग्दैन दाजु?
म त आज भोलि नै गएँ भने मैले टाइममा खाना पाउँछु, मैले दबाई पाउँछु, म बाँच्छु भन्ने मलाई धेरै धोको छ।
के भन्नुहुन्छ सहयोगी दाताहरूको लागि? तपाईँलाई यो भिडियो जसले हेर्दै हुनुहुन्छ नि, तपाईँको यो दुःख हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हेल्प गरिदिनु, म बिरामी छु, मलाई बचाइदिनु, म आउने दिन म राम्रो भएर हिँड्नु पाऊँ, त्यही भनेर अनुरोध गर्छु।
यो भिडियो हेरिसकेपछि मनकारी दाताहरूसम्म पुगोस् यो भिडियो। त्यो हेतुले हामीले प्रोत्साहन गरिरहेका छौँ। सहयोगी हातहरूसम्म पुगोस् यो भिडियो। तपाईँको एक मुठी सहयोग, तपाईँको एक एक रुपियाँ सहयोगले गर्दाखेरि यी नेपाली युवाको ज्यान जोगाउनका लागि सफल हुन सक्छन्। भोलि यही समाजमा बसेर काम गर्न सक्छन्, यही समाजमा उनी बाँच्न सक्छन्। म बाँच्न चाहन्छु भनिरहेका छन्।